के उहाँ भाइलाई चाहिँ मैले भेटेछु, कति राम्रो भाइ हुनुहुन्छ है। सुन न मलाई चाहिनेले हौ, कस्तो देब्रे।
हुन्न फेरि एउटा समातेर अर्को छान्नु, जुन आउँछ हातमा त्यही यसरी फत्तै लिने एउटा।
एउटा मात्रै, दुईटा निल्यो भने। आमाहरू सबै घुमेर आइसक्नुभयो। कस्तो छ मन्दिर? राम्रो छ।
मन्दिरमा भगवान छ,
भगवान हुनुहुन्छ। कस्तो राम्रो बनाउनु भएको रहेछ। यो राइडरलाई हेर्नु न, यो पागललाई। यसलाई
सन्तानेश्वर मन्दिर जानु, लगनखेल गएर जानु।
लगनखेल गएर जाने हो, अझै अगाडि हो।
Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू ब्लगमा। सो म चाहिँ बिहान बिहान रेडी भइसकेँ। अब कहाँ जाँदैछु भनेपछि हजुरहरूले अभियसली मेरो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो हुन्छ, त्यो चाहिँ पछि नै भनौँला। अनि आज चाहिँ रहेको छ स्याटरडे। अनि आज चाहिँ मेरो तपाईँहरूलाई थाहा छैन होला म कोसँग छु भनेर। म चाहिँ हजुरहरूको सामने मेरो हस्बेन्डलाई पनि देखाउँदैछु। उहाँ चाहिँ मेरो हुनुहुन्छ हस्बेन्ड। हेलो गर्नु,
हेलो हेलो हेलो।
कस्तो हुनुहुन्छ एकचोटि कमेन्ट गरिदिनु होला। दारी बा भइरहनु भएको छ। अनि सो हामी चाहिँ दुईजना रेडी भइसक्यो। अब हामी चाहिँ पहिला आज दिनभरि हामी बाहिर हुनेछौँ। पहिला हामीहरू अब जान्छौँ, अनि त्यसपछि बाँकी क्लिप्स हजुरहरूलाई देखाउँछु है त। म चाहिँ यो के हो साथीहरू रेगे उहाँ चाहिँ टुल्स निकाल्दै हुनुहुन्छ मेरो यसमा गोप्रो फिट गर्नलाई। गोप्रो प्याकिङ रहेछ है,
यो नयाँ हो नि, यो सेल्स गर्दा हुने।
नयाँ रे टुल्सहरू।
यो एउटा भइहाल्छ नि, चिप्काइदिए सिद्धियो नि।
झऱ्यो भने
कुन चाहिँ यार यो दुइटा नै
त्यो अड्किने त यहाँ छ त है। ए यो खोलेर घुमाउँदा भइहाल्यो त मात्रै
यो एउटा त्यहाँ चिप्काउ त ल, मिलाएर।
मिलाउने हो। यस्तो छ। हामीहरू चाहिँ निक्लिनु भनेको उहाँले के के गर्दै हुनुहुन्छ। सो पहिला यो चिप्काइहालौँ है त, देखाउँ त। यहाँ म चिप्काउँछु ल, मेरो उसमा निकालिदिनु त। यसरी चिप्काउने, यसरी के यसरी
त्यस्तरी कहाँ राख्ने, कहाँ राख्ने त यो
ठाडो कि तेर्सो? यहाँ
है? यहाँ राख्ने भने यहीँ गर्नु पऱ्यो,
यहाँ राख्ने नि, यहाँ होला, यहाँ होला त्यो त गोप्रो त यहाँ हेर्नु, यहाँ
तर अडिन्छ अडिँदैन त्यो त्यसमा। खै कहाँबाट आएको छ मलाई थाहा छैन। त्यस पछाडि यो त्यहाँ चिप्काउने हो, अनि त्यसमाथि यो राख्दा भइहाल्छ नि।
यो चिप्काउनु पर्दैन क्या, यसमा त यो छँदैछ त, यसले बान्ने अनि यहाँ अडाइदिनु न, त्यही त हो नि।
के
यो राख्ने भन्नु भएन।
त्यसमाथि यो हुन्छ।
यही त छ त त्यहाँ, यो माथिको निकालिदिइहाल्छु म पाउनै। सो गाइस होइन, म चाहिँ निक्लिसकेँ। यो चाहिँ मेरो स्कुटी, उहाँ चाहिँ अगाडि गइसक्नुभयो। चाहिँ यो ब्यान्डेज नलाइकन स्कुटी चलाउन सक्दिनँ, किनकि यो मेरो नसा हातको ब्लक भएको कारणले गर्दाखेरि। त्यही भएर यसरी मैले ब्यान्डेज लगाएँ। मेरो स्कुटी रेडी छ। अब चाहिँ म चढ्छु। यो चाहिँ मैले सेफ्टी भन्दा नि भरे गर्मी हुन्छ दिउँसो, अनि त्यही भएर मैले यो यहाँ झुन्डाइदिएको हुन्छ क्या। चलो चिराग आज के जात्रा हो कि क्या हो? यहाँ चाहिँ पर्यौँ हामी जाममा, लेडी हामी ग्याङ ग्याङमा पऱ्यौँ हामी जाममा।
भोलि है भोलि।
ल हो र, सरी, thank you दाई सम्झाइदिनु भएकोमा। मन्दिर कता हो? मन्दिर कता हो त? अब म्यापमा हेर्नु भन्छु।
उ यहाँ आएको थिएँ म, यहाँ हेर्नु है साइबा, यो मोफा मेडिकल हो, यो लेखिरहेछ नि साइबा, साउदीको मोफा मेडिकल। गाइजहरू तपाईँहरू ठ्याक्कै पुल चोकको अगाडिपट्टि आउनुभयो भने यहाँनिर पहिला ग्लोबल आइएमई थियो, अहिले थाहा छैन रहेछ, यप्पा भवन रहेछ। यहाँ छ दिदीले सफा गरिरहनु भएको छ, साग सब्जी बेच्नु भएको क्या भयो। बिहान बिहान सबजना आएको थियो, हुनुहुन्छ। दिदी सुन्नु न, यहाँ सन्तानेश्वर मन्दिर कहाँनिर छ?
हजुर,
सन्तानेश्वर मन्दिर कहाँनिर छ?
के भने?
सन्तानेश्वर मन्दिर।
सन्तानेश्वर मन्दिर जानु, लगनखेल गएर जानु।
अँ लगनखेल गएर जाने हो?
अँ हजुर, हो, लगनखेल पुगेर अनि त्यहाँ गएर नि सोध्नु नि है।
अझै अगाडि हो? अझै अगाडि हो? ल हस्, thank you दिदी।
सिधै अगाडि लगनखेल जानु, यता नलाग्नु यता जानु, लगनखेल जानु, लगनखेल गएर फेरि सोध्नु अनि जानु।
ए ल हस्, thank you दिदी। यसरी सोध्ने हो क्या, तपाईँ त्यहाँ टाइम लाउनुहुन्छ, मैले काम भ्याइसकेँ। यो राइडरलाई हेर्नु न, यो पागललाई, यसलाई के गरेको यो हिँड्दा हिँड्दा यसको चाकु पागल हेर्नु ल ल गर्छ केटाहरूले। My God, तिनजनाको ग्रुप रहेछ नि त राइडरको, उठ्की उठिदिरहेको छ पुरा। म चाहिँ यसरी सक्दिनँ, भर्खर त बिचरा म स्कुटी चलाउनु थालेको होइन साथीहरू। राइडिङ गरिहेला यस्तो भने होइन, मलाई नि मनपर्छ राइडिङ गर्दा, साह्रो लाएर हिँड्नलाई। यहाँ दाइलाई नजिकमा गइदिन्छ, उयो दाइ आउँदैछ, दाइ म सोध्छु।
माथि आइसक्यो क्या हो,
दाइ यो सन्तानेश्वर टेम्पल कहाँनिर हो मन्दिर?
हजुर,
सन्तानेश्वर मन्दिर
तलै हो क्या हो?
सन्तानेश्वर तल तल तल
अझै तल?
कति जानु पर्छ?
माडीगाउँबाट त्यहाँ बोर्डै छ कि, लाली गुराँस स्कुलको बोर्ड छ, त्यहाँबाट जाने हो कि अलिकति तल एक स्टेप।
ए ल हस्, thank you. कहिले कति दुई चार घर अगाडि?
होइन होइन, तल चोक आउँछ, प्रहरी चौकी नपुग्दै यतापट्टि लाग्ने कि,
होइन अलिक तलै हो।
ए परेको हजुर,
चौकी यतापट्टि छ प्रहरी चौकी भाँडी गाउँको,
यताबाट जाँदा लेफ्ट कि राइट?
यो जाँदाखेरि लेफ्ट है, त्यहाँ सानो पोखरी जस्तो पनि छ, नमस्ते मेडिकल छ, त्यसकै उसो भएको छ, ठ्याक्कै पुग्नुहुन्छ, डाँडामा देख्नु हाल्छ।
ए जाँदाखेरि ल हजुर, ल हस्, thank you दाइ। हस्, यता घुम्ने ठाउँ पनि छ क्या, आज मस्त घुम्ने हो। तपाईँ के भन्दैछ, के भन्नु? अघि नै सन्तानेश्वर त्यहाँ तल लेखिरहेको थियो कि मलाई। दाइ यहाँ सन्तानेश्वर मन्दिर कता हो?
उता नानी उता।
सन्तानेश्वर यो गल्लीबाट हो, यो बाटोबाट?
सन्तान सर भने यो त्यो चोकबाट छिर्नु।
ए यतैबाट सिधै जानुहोस्, स्कुल आउँछ, स्कुलबाट पनि यसरी जानुहोस् है।
ए ल हस्, thank you.
उता सिधै छ।
यहाँ गल्लीबाट भित्र रहेछ साथीहरू।
टपमा देखाएर छ नि।
नानी मन्दिर जाने कता? मन्दिर जाने, मन्दिर।
अँ
ल thank you.
मन्दिर भन्छ तिमीहरूले, सन्तानेश्वर भन्छ, मन्दिर भन्छ।
सन्तानेश्वर मन्दिर एउटै होइन त। उही भरे त म निकाल्नु सक्दिनँ होला हौ तपाईँलाई। ठाडो उकालो रहेछ नि त गाइस, ठाडो उकालो रहेछ यहाँ। अब कता
पुरै माथि
होइन, त्यो आमालाई सोध्नु अब कहाँ राख्ने?
यता कतै राख न एकछिन, यो त गाडीको छेउमा राख्दा।
उता राख्दा हुन्छ? ए ल। सो फाइनली होइन यो मन्दिर चाहिँ आइसकेँ मन्दिरमा होइन भन्दा नि माथि चाहिँ मन्दिर चाहिँ मैले स्कुटी चाहिँ पार्किङमा राख्ने ठाउँमा राखिसकेँ। अब यो उकालो हिँड्नु पर्दो रहेछ। अब हामी चाहिँ जान्छौँ उकालो। हजुर यहाँबाट उकालो जाने रे,
अँ मन्दिर त उतै माथि हो।
उता होइन उता ऊ जाउँ। सो म चाहिँ यो फर्स्ट टाइम आएको। सो साथीहरू फाइनली होइन मैले चाहिँ स्कुटी त्यहाँनिर पार्किङ पनि गरिसकेँ। हेलमेट चाहिँ मैले मेरो हस्बेन्डलाई बोक्न दिइसकेँ। अनि यहाँ माथि चाहिँ मन्दिर रहेछ। यहाँको गाउँ चाहिँ एकदम मलाई मन पऱ्यो है। जग्गाहरू सस्तो भए त यहाँ घर बनाएर पनि बस्नुहुन्थ्यो। हेर्नु न कस्तो राम्रो छ। ए म देखाउँछु ल, ठ्याक्कै हाम्रो घरतिरको उता गाउँको याद आयो। मेरो ब्याक साइडमा हेर्नु त है कति धेरै छ। यहाँनिर सबै आलुहरू के के रोप्नु भएको छ। ल यहाँ हेर्नु त यी बारी सब्जीहरूको लागि रेडी गर्नुभएको छ। यहाँ जग्गा पो कसरी पाउँछ कुनै। सबैले भर्खर भर्खर बस्तीहरू धेरै बाक्लो पनि रहेनछ। मलाई चाहिँ यस्तै ठाउँहरू मनपर्छ कि बसोबास गर्नलाई। यहाँ मकैहरू दालहरू छर्नु भएको रहेछ। खासमा चाहिँ मलाई यस्तै मनपर्छ बसाइ चाहिँ, किनकि एकान्त पिसफुल होइन है। के के मकै छर्नु भएको होला। ए ठ्याक्कै म त गाउँमा आएँ जस्तै फिल भएछ साथीहरू। कस्तो जोस म्यापमा हेरेको देखिहालेँ, राम्रो लाग्यो। आमा त्यहाँनिर ड्रागन फ्रुट हेर्नु न गाइस। ओहो मकै हेर्नु नि कस्तो राम्रो मकै। यो बुवाले हेर्नु न ड्रागन फ्रुट रोपेर फलेको छ कि छैन बुवा? यो फलेछ कि छैन?
अहिले त अब टाइम हुँदैछ, चिसो ठाउँ
अँ कस्तो राम्रो बनाउनु भएको रहेछ। हजुरको घर यतै हो बुवा?
यही हो।
ए पहिल्यैदेखिको यहीँ बासिन्दा हुनुहुन्छ? ए भनेपछि हजुर के नेवार बुवा? नेवार हुनुहुन्छ?
मेरो होइन, म त छेत्री नै हो,
हजुरको पहिला पुर्खौली घर कता बुवा?
यही हो, यही हो।
यहीँ हो। यो तरुल नि बुवा, यो कस्तो राम्रो रहेछ ठाउँ चाहिँ यताको। म त फर्स्टचोटि आएको, कति राम्रो रहेछ। यता आमाले के गर्दै हुनुहुन्छ?
मान्छेहरू त टन्नै आउँदो रहेछ नि त यहाँ। यहाँ चाहिँ म खासमा किन आएको सन्तानेश्वरमा भनेपछि तपाईँहरूलाई म मन्दिरमा पुगेपछि भन्छु ल। ल यहाँ टमाटर कस्तो राम्रो फलेछ, मकै दामी फलेछ। स्या स्या भइसक्यो, हिँड्न सक्यो पो। ए राखेको छु नम्बर भन्दै हिँड्दैछु, हिँड्न चाहिँ हिँड्दैछु। अब हेरौँ, मन्दिर चाहिँ धेरै टाढो छैन, आइपुगिहालेँ। उफ, यो चिज कसलाई थाहा छ? यो झार, यो खासमा चाहिँ यसको नाम झारै हो होइन, कसलाई थाहा छ कमेन्टमा भन्नु होला। यो पहेँलो झार भन्छ हाम्रोतिर चाहिँ। यसले चाहिँ जन्डिसको काम गर्छ, भनेपछि जन्डिसलाई निको पार्ने काम गर्छ यो। जन्डिस हुँदाखेरि पहिला पहिला हाम्रो मम्मीहरूले यस्तो यो झारलाई उमालेर यसको झोल पिउन दिनुहुन्थ्यो क्या। ठ्याक्कै त्यसको याद आयो। आमा, मेरा दिदीबहिनीहरू कति धेरै आउनुभएको हो, पुरा टुर भिजिटमा आउनुभयो जस्तो छ आमाहरूलाई लिएर। ल आमा
नमस्ते, यो फोटो खिच्दिउँ तपाईँको?
नमस्ते। होइन पर्दैन, घुमाएर आउनुभएको आमाहरूलाई।
ए सब आमा बुवालाई माथि लगेर मन्दिरमा लगेर दर्शन गराएर परिक्रमा गराएको।
हजुर, ए छिटो भयो, सबजना घुमेर आइसक्नु भएछ। हामी भर्खर सहपरिवार हुनुहुँदो रहेछ। यहाँको उकालो चढ्ने चाहिँ साथीहरू यस्तो छ। सबै आमाहरू घुमेर आइसक्नुभयो, आमाहरू सबै घुमेर आइसक्नुभयो। कस्तो छ मन्दिर?
राम्रो छ एकदम, मन्दिरमा भगवान छ,
राम्रो छ?
एकदमै राम्रो।
भगवान् हुनुहुन्छ,
हुनुहुन्छ।
त्यही भगवान्लाई दर्शन गर्न आएको होइन। ल जानुहोस्। कति रमाइलो हो सबै
दुईचोटि भयो, तिनचोटि गएर है भन्नुभयो।
हो। दिदी बहिनी हो हजुरहरू सबैजना, कति मिलेको हो?
छोरी चाहिँ होइन।
नाइ ठुलो बुवा यताउति हुन्छ नि। ए
आफ्नै आमा,
कति मजाले मिलेर हिँड्नु भएको आज।
आमा, सानो आमा, बहिनी आमा।
ल ल राम्रोसँग जानुहोस्। म नि यहाँ मन्दिरसम्म आएको दर्शन गर्नलाई। ए आमाहरू दिदीहरू कति मजाले मिलेर हिँड्नु भएको छ। देखिहाल्नु भयो नि आमाहरू दिदीहरूलाई कस्तो मजाले हिँडिरहनु भएको छ। म पनि यस्तो जोस जागरमा हिँड्दैछु साथीहरू। उफ, आज यो मोबाइल होल्डर ल्याएन, टेन्सन भयो। यहाँ अर्को जोडीहरू पनि हिँड्दैछन्। यहाँको गेट चाहिँ यस्तो रहेछ। यहाँबाट हेर्नुभयो भने यहाँको दृश्य चाहिँ यस्तो छ। वाह, कस्तो दामी। हजुरको टोली होला, हजुरलाई छोडेर गइसक्नुभयो।
होइन, म ढिला पनि भयो, पछाडिको गाडीमा परेँ अनि लाइन पनि लामो भएछ।
हजुर, ए टन्नै छ हो,
अहिले त अलिक कम छ।
लाइन कम छ रे। के भयो के भयो सानो मान्छेलाई के भयो? सानो मान्छे के भयो? थाके जस्तो छ। कस्तो राम्रो भर्याङ छ साथीहरू। यो त पिकनिक स्पोट जस्तो छ त। हजुरको साथीहरूले छोडेर गइसक्नुभयो। सँगै हो हजुरहरू पनि सँगै हो?
हजुर, हजुर, उहाँहरूसँग।
राधा छोडेर जाँदैसक्नुभयो। तल पर्खिनुहुन्छ होला। सल्लाहघारी नै सल्लाहघारी रहेछ। ल हेर्नु, सल्लाहघारी कस्तो दामी छ। यो चाहिँ भूतहरूमा यस्तो ल्याउँछ नि टाइपको क्या। सी म पनि यहाँ छु।
दर्शन गरियो अरे। अब हेरौँ साथीहरू मन्दिरमा कतिको भिड छ। म त्यहाँ पुगेपछि हजुरहरूलाई देखाउँछु। के देखाउँछु भने चाहिँ सन्तानेश्वर मन्दिर। म चाहिँ मेरो हस्बेन्डसँग हिँड्नै सक्दिनँ, हाइट पनि लामो, खुट्टा पनि लामो, अनि पाइला पनि लामो, भेटाउनै सक्दिनँ। त्यही भएर म चाहिँ पछाडि जहिले के कपडा पक्रिनुपर्छ कि हात पक्रिनुपर्छ, तान्नुपर्छ, अनि मात्रै हुन्छ। ओह गरेँ मन्दिरमा दर्शन गर्छु ल। यो मन्दिरमा आमा हुनुहुँदो रहेछ। आमाले एउटा सोध्नु मन लागेको केही कुरा। आमा पहिला यहाँ पूजा गर्ने कि माथि पूजा गर्ने
यहाँ गरे नि हुन्छ, त्यहाँ गरे नि हुन्छ।
माथि फर्स्टमा हिँड्नु नि, माथि हिँड्नु।
हो? अनि प्रसाद लिउँ न अन्त।
यहाँलाई पूजा गर्ने यी मङ्गल भैरवलाई यो कालो कपडा हालेको, माथि महादेव पार्वतीलाई लाने त्यो पहेँलो वस्त्र।
यो माथि।
ए माथिकोलाई आमा। अनि यहाँको खासियत के छ यहाँको?
यहाँको खास के गरे भने सन्तान नहुनेलाई सन्तान माग्ने, दर्शन गर्ने, अनि घुँडा टोकेर टेकेर सन्तान नहुने देखाउँछ।
अँ
घुँडा टेक्छन् अनि त्यहाँ जलमा हात हाल्छन् होइन, आँखा चिम्लेर हात हाल्छन्।
अँ
जे पहिले भेटा त्यो छान्ने होइन, जे पहिले जौको गेडो भए नि, चामल गेडो भए नि, जे भए नि, जे आउँछ पहिले हातमा त्यही टिपेर खत्त निल्ने घुँडा मारेर।
अँ के आमा केमा हात हाल्ने?
त्यो जल छ नि त्यहाँ गएर खाँदा पहिले हेर्ने खाने भए होइन, अनि घुँडो मारेर आँखा चिम्लेर यसो समाउने, त्यो छान्न हुन्न फेरि, एउटा समातेर अर्को छान्नु हुन्न, जुन आउँछ हातमा त्यही यसरी खत्तै निल्ने एउटा।
अँ जल। अँ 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 एउटा मात्रै? दुईवटा निल्यो भने?
एकै फेर समाउने क्या, त्यो छानिरहनु हुन्न।
ए एउटा चाहिँ च्यापट्टि समाउनु पर्यो।
जौको गेडो आयो नि, केराउको गेडो आयो नि, चामल गेडो आयो नि, जे आए पनि यस्तो निल्दिने।
अँ
अनि साउनमा फेरि आउने, साउनमा महिनामा चाहिँ मेला लाग्छ साउनमा। अनि यो बटुहरू वर्तमान गर्नेलाई खिर पकाउँछन् बाजे, अनि पुराण सुना हुन्छ।
अँ
अनि त्यहाँ बाजेले मन्तरेर खानिदिन्छन् खिर क्या, मेरो सन्तान भएन भनेपछि अनि सन्तान पनि हुन्छ।
हजुर
अनि सन्तान जन्मेपछि भात खुवाइ गर्न नि यी देखाउनु ल्याउँछन् जुठोमुख गर्न नि।
हजुर।
कहाँ कहाँका मान्छे आउँछन् यहाँ, झापा बाहिर बाहिरका धानकुट्टा कहाँ कहाँका मान्छे आउँछन्।
ए ए यहाँनिर।
हुन्छ पक्कै माग्नु पर्छ,
सन्तान भएका सन्तान नभएका सबैलाई हुन्छ दर्शन गर्नलाई चाहिँ खास।
सबैलाई हुन्छ, सबैलाई प्रसाद हुन्छ। सन्तान नहुने चाहिँ जपेर दिन्छन् गुरुले क्या,
ए अनि आमा अनि यहाँ एकचोटि आएपछि फेरि दोहोऱ्याउनु पर्छ?
दोहोऱ्याउनु पर्दैन। अब सन्तान माग्न आए सन्तान माग्नु खानु जानु, सन्तान बेसी पाएपछि लिएर आउनु देखाउनु त आउनुपर्छ,
होइन, जस्तै अब सन्तानको लागि आए पनि नआए पनि दोहोऱ्याउनु पर्छ पर्दैन?
दोहोऱ्याउनु पर्दैन। आउन सके आउने भ्याएको बेला होइन।
हजुर
यहाँ त सन्तान हुने नि आउँछन्, नहुने नि आउँछन्, हुनेलाई भइहाल्छ, त्यसै चच्च बच्च बोकेरै आउँछन् होइन।
हजुर।
त्यही यस्तो भगवान् नि
ए ल धन्यवाद आमा। आमाको यो लिउँ न सन्तानेश्वर। अब हामी पनि सन्तानकै लागि आएको खासमा।
हो। त्यस्तै गर्नु त नानी, त्यस्तै गर्ने, देब्रे घुँडो टेकेर जे भेट्टाइन्छ त्यही खाएर जानु त हुन्छ नि।
हजुर
म बुढी मान्छेले भने
यताबाट देखाइदिनु त। तर त्यसैमा चाहिँ पछि सर्छु नि।
त्यो त त्यही हो।
आइसक्यो त भइगयो।
कति रुपियाँ आमा यो? लिएर गएँ है त आमा।
होइन यो ल लिएर जाने हो, आएर दिने होइन।
होइन अनि ऊ पनि लिने नि त, कालो पनि अहिले
उता गएपछि दिइहाल्नु। कति रुपियाँ?
त्यो कालो साग
यो अहिले लगेको
100 160 दिइहाल्नु न त।
सय
ल लिनु।
पहिला यसको लिइरहनुहोस् आमा, अनि आएपछि दिन्छु हस्। आमा यहाँ कहाँ बस्नुहुन्छ?
मेरो घर यहाँ तलतिर हो।
यता जग्गा कसरी छ चलेको आमा?
खै बा जग्गा बारे त मलाई केही थाहा छैन।
हो बस्नलाई चाहिँ एकदम रमाइलो रहेछ हेर्नु न, हाम्रो गाउँघर जस्तै लाग्यो मलाई।
कहाँ घर?
उता पूर्व
लिने हो र?
सोधेको
कुरो मात्रै गरेर हिँड्छन् मान्छेहरू।
गुड मर्निङ हजुर। आज हजुरको छुट्टी।
होइन, त्यस्तो हो भने लिनुपर्छ, त्यस्तै हो भने लिनुपर्छ दिदी।
हजुर
हजुर पनि दर्शन गर्न आउनुभएको सानो मान्छे।
हजुर।
सो गाइज हामीले चाहिँ फुल पनि लिइसक्यौँ होइन। आमाको कुरा सुनिहाल्नु भएको हजुरहरूले खासियत के छ भनेर होइन। यो चाहिँ मेरो रह्यो फुल, कस्तो दामी छ प्रसाद। अनि अब साउनमा पनि आउनुपर्छ रे, मन्त्र के के गरेर दिनुहुन्छ रे होइन। अब मेन चाहिँ माथि यहाँ चाहिँ कस्तो दामी आएको छ भ्यू। यहाँ चाहिँ ड्राई पिकनिकहरू आउनु हुँदो रहेछ, केही छैन। एनिवे पहिला हामी चाहिँ दर्शन गरौँ, त्यसपछि बाँकीमा हजुरलाई देखाउँछु। खासमा चाहिँ म यहाँ किन आएको भने नि, अब हाम्रो पनि उयो
के भन्छ नि अब तपाईँहरूले थाहा भइहाल्नु हो होइन, यहाँ खासमा के के को लागि आउँछन् भनेर।
एक
तपाईँ अर्को
मैले चाहिँ यहाँ के अरे दर्शन गर्न पनि भयो अनि प्लस यसको लागि पनि भयो, बुझिहाल्नुभयो। यसको लागि भनेपछि चाहिँ भन्टाङ भुन्टुङ सान्टाङ सुन्टाङ, त्यही भएर यसो उहाँको बेलामा दर्शन गरिहालौँ होइन त। सो फाइनली म अब चाहिँ तपाईँहरूलाई मन्दिर प्रवेशद्वार देखाउँछु ल। हामी आइसक्यौँ। यो नानी हुरुक्कै गइसक्यो, के भयो नि, के चाहियो अरे? ए पुत्तली चाहिएर पो हुरुक्कै गएको रहेछ त। ए मान्छेहरू त यस्तो रहन्छ नि त।
नरिवलहरू केराहरू चाहिन्छ भने लैजाउँ, बेलपत्र, गाईको दुध, त्यहाँ त केही छैन होला, लैजाउँ हालेर, केही छैन।
यहाँ त नरिवल चाहिँ दिनु त, नरिवल लिउँ न एउटा
कति लिनु यसको? यसको कति सामान?
100 रुपियाँ दिदी।
यो के छ र 100?
अँ खै यस्तो दिनुभयो आमाले त। ल
10 20 30 40 50 60, 60को 100 हो।
ल यो कति हो दिदी? 100 रुपियाँ दिनु। नरिवल क्या?
गाईको दुध नि लाने कि 20को आउँछ।
दुध कति आमा? दिनु न 120 दिनु न नरिवल र दुध। यहाँ देखाइदिनु बरु।
पर्दैन
ए यो सामानको 100 पो लिँदे।
हजुर यहाँ राखिदिनु
अरे 250मा यहाँ कत्रो सामान आउँछ।
हो, तलै लिइहाल्यो छैन भनेर।
के
यो दुध पक्रिन्न नि अब ऊ हुने भयो, घोप्टिने भयो
दुध पाउडर
त्यो लानु पर्छ।
चढाउनलाई। यहाँबाट लिनु ल आमा, यहाँबाट लिनु।
हस् हस्।
हस् धन्यवाद।
यसलाई दुध भन्छ।
अब चढाउने हो।
दुध चाहिँ गाईकै दुध हो, तर पानी हालेको हो। अब के जानु
पानी नहालिकन बेच्नुपर्छ नि त नि।
भगवान्ले पातलै खानुहुन्छ भनेर होला,
दुध भनेपछि दुध हुनुपर्छ, पानी हाल्नुहुन्न।
होइन, अब त्यस्तै दिन्छ नि यहाँ चाहिँ खर्च
होइन होइन,
पातलो भइहाल्छ नि दिदी।
गाईको दुध, अब दुध चाहिँ गाईकै दुध हो।
बरु पैसा लिनुपर्छ कि, तर पानी थप्नुहुन्न जस्तो छ। यहाँ पानी हेर्नु
बानी 20 रुपियाँमा दौला एक गिलास थोडी आउँछ गाईको दुध।
अनि यो पानी हो नि त मेरो
सो गाइज हामीले चाहिँ नरिवल र दुध ल्याउँ हो। यहाँ त झन् कति धेरै सामान रहेछ। सन्चो हुनुहुन्छ आमा? यहाँ किराना पसल पनि रहेछ, खाजा पसल।
छ नि,
साथीहरू फाइनली हामी चाहिँ मन्दिर आइसक्यौँ। यो रहेछ, गर्नुपर्छ क्या। सो गाइज फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। हेर्न सक्नुहुँदैछ सन्तानेश्वर मन्दिर। मेरो चाहिँ यो फर्स्ट टाइम हो। हजुरको कहिले हो? हजुरको पनि फर्स्ट टाइम हो? हो।
पारी त आइरहेको थियो, तर यहाँ मन्दिर चाहिँ आएको थिएन हामी।
अँ
आज चाहिँ फर्स्ट टाइम आयो यता पनि घुम्नलाई।
कोसँग आउनुभएको?
पहिला आएको थियौँ नि हामी
के ऊ स्कुलहरूसँग, स्टुडेन्टहरूसँग?
पिकनिक आउँदाखेरि कहिले कसको कहिले कसको पिकनिक आइरहन्थ्यो नि त। त्यहाँ पारिपट्टि त हो नि, ऊ उता पारिपट्टि छ।
ए यहाँ यो पिकनिक स्पट हो। सो सुनिहाल्नुभयो, उहाँ त पहिलेदेखिको हिरो च्याम्पियन, त्यही भएर म एकचोटि कपाल चाहिँ बाँधिहाल्छु ल, अनि पूजा गर्छौँ हामीहरू। सो गाइज यो रहेको छ हाम्रो सामान। अब हामी चाहिँ मन्दिर जाँदैछौँ पूजा गर्नुको लागि। अनि फटाफट पहिला हामी पूजा गरिहाल्छौँ अनि बाँकी क्लिप तपाईँहरूलाई देखाउँछु। यताबाट जाउँ। सो गाइज होइन हामी चाहिँ यहाँ लाइनमा छौँ होइन। अब यो पूजा गर्नु होइन, म त झन्डै भित्र छिरेको कारले
भित्र छिरेपछि भनेको
बस्न
ल यहाँ देखाइदिनु पर्यो।
दाहिनेले गर्नु छोड्नु न मलाई, दाहिनेले हौ, कस्तो देब्रेले।
ल।
शिवो न सुमना भव नमस्ताय दाना तताय विष्णवे उभाभ्यामुतते नमो बाहुभ्यन्तवधन्वने मानो मान्तमुत मानो अर्भकं मानवसन्तमुत मानवसितं मानवदेः पितरमुतमातरं मानः प्रियास्तनो रुद्ररिरिख मानस्तु पीतमयि मानायुखि मानो गोखुमानो शेखुरिरिख मानो वीरान् रुद्रवाजनवदरे हविखमन्तः सदमितवामहे नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च ॐ साम्ब सदा शिवाय हरिः ॐ।
ओम हरि ओम नमः शम्भवाय नमो भवाय नमः शङ्कराय च महेश्वराय नमः शिवाय शिवतराय च भगवते श्री साम्ब सदाशिवाय नमो नमः। ओम हरि ओम भगवते श्री साम्ब सदाशिव ओम हर हर महादेव शम्भो। दक्षिणा द्रव्यम हिरण्य। ओम हरि ओम हिरण्यगर्भः समूर्ताग्नि। ओम हिरण्यगर्भः समूर्ताग्ने भूमिजातः पृथिवीकासीत् तस्माधार पृथिवीं चामुदे कस्मै देवाय अभिघाविधेम। ओम भगवते श्री साम्ब सदाशिवाय नमो नमः। दर्शन गर्ने, दर्शन गर्ने।
भयगुं सोम व्रतित मनस्तनुख विव्रत अलि छिटो गरौँ नानी।
जम्मै जमाउनु भयो त ल्याएको त भगवते श्री साम्ब सदाशिवाय नमो नमः। दर्शन गर्ने उता आइहाल्ने है।
भयगुं सोम व्रतित मनस्तनुख विव्रत प्रजावन्त सचैमयी खति रुद्रभाग सुसम्बिका तन्तस्वै खति रुद्रभाग खुस्ते वसो अवरुद्रमधिवजुवति वन्त्रं दधातु वसस्करधान श्रेयसस्करधान व्यवसायात भेखजमस भेखजं स्वाय पुरुखाय भेखजम सुखं मेखाय मेखे त्र्यम्बकं जामहि सुगन्धिं पुष्टिवचनम् उर्वारुकमिह बन्धनान् मृत्योर्मुक्षीयमामृता तत्र्यम्बकं जजामहि सुगन्धिं पतिवेदनं।
धेरै बेर लाग्यो भने फेरि लाइनमा बस्ने मान्छेलाई गाह्रो हुन्छ। हजुर, एकछिन हजुरले एकछिनबाट भए पनि हुन्छ। तपाईँहरूले एकछिन अब लाइनमा बसेर गर्ने तपाईँहरूले है, जाँदा गाह्रो हजुर। पहिले गर्ने त अब दर्शन गरेर आउनुहुन्छ अनि दर्शन यहाँ दर्शन गरेर यतापट्टि आउँदै गर्ने म दिने
त्यो नरिवल दिनु गणेश।
यहाँ माथि राखिदियो न,
त्र्यम्बकं जजामहि सुगन्धिं पतिवेदनम् उर्वारुकमिह बन्धनादितो मुक्षीयमामुतः एतते रुद्रावसन्तेन परोमु जवतोतिः अवततदन्वा पिनाकवसः कृतिवासायिगुंसन्नः शिवोतिः त्रायुखञ्चमदग्निः पश्य पश्य त्रायुखं च देवी खोत्रायुखं तन्वस्तु त्रायुखं शिवो नामास्य
त्यो चाहिँ माथि राख न, यस्तो माथि यहाँ माथि राख्दा हुन्छ क्या। हो त्यता त्यो माथि तपाईँको लागि हो। ल उता पल्लोपट्टि सराउनु,
यहाँ टिपेर खानु भने होइन,
सततिस्ते पिता नमस्ते अस्तु मामायि
उताबाट उता उता टिका लगाएपछि
यो टिपेर खानु भने होइन।
गुंसीः निवर्त याम यायुखेनाद्यय प्रजननाय रायस्पोखाय सुप्रद सुवृद्ध्याय हरे औम।
उताबाट गर्दा पनि हुन्छ क्या। छिटो गर
लाइन सरेन नानी, धेरै बेर गर्नुभयो हजुरले, त्यत्रो बेर लगाएपछि अरूले के
सबै।
धन्यवाद।
गर्ने?
सरी बुवा, यसले नि त के आयो, नहेरिकन खानु भन्छ होइन,
त्र्यम्बकं जजामहे सुगन्धिं पतिवेदनम् उर्वारुकमिह बन्धनादितो
छोटो छोटो।
नहेरिकन खानु भन्छ होइन।
हौ हौ,
मुक्षीयमामुत एतते रुद्रावसन्तेन परोमुजवतोति।
अब यता टिका लगाउनु पऱ्यो नि त।
अवतत गणेश अवतत धन्वा पिनाकवसाकृति भासाई गुंसन्न शिवोति त्रायुखञ्च मदग्निः पश्य पश्य
हजुर पनि पूजा गर्ने हो?
बुवा सन्तानको लागि
त्रायुखं जदेवी खोत्रायुखं तन्नो अस्तु त्रायुखं शिवो नाम सतिस्ते पिता नमस्ते अस्तु मामयि गुंसेः निवर्त यां यायुखेनाद्यय प्रजनना यरास्पोखाय सुप्रद सुवृजाय हरिः ॐ।
ओ पैसा देऊ त निकाल्नु छ नि 1000। तिमीसँग छ कि छैन?
स्वस्ति न इन्द्रो
छैन।
मसँग छ नि त।
वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारिक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति दधातु पयः पृथिव्यं पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयसतीः प्रदिशा सन्तु मह्यं विष्णोरराटमसि विष्णुसप्रेस्तो
ल यहाँबाट निकाल 1000।
बुवा सन्तानको लागि।
विष्णुस्युरसि विष्णुद्रोसि वैष्णवसि विष्णवे त्वा अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता दित्या देवता देवता विश्वे देवा देवता बृहस्पति देवता इन्द्रो देवता वरुणो देवता सत्यो जातु।
सक्यो, उता निक्ल्यो। ल है,
अब कहाँ पूजा गर्ने? यता पनि जानु
अब त सिद्धियो।
म बाहिर पनि पूजा गर्नु
यति समाउ न, यहाँ तल समाउ न। हो ल मलाई पढाइ आओस् भन, पढाइ आउनुहोस्।
आउने नि यहाँ यता दाहिनेबाट आउनु।
ल
एकछिन एकछिन यता राख्नु सुन्नु सुन्नु सुन्नु।
बस छोड त्यहीँ हातमै। ल बिस्तारै घुमाउ, बिस्तारै।
आऊ आऊ, गाडी ठाउँ कालोमा नटिक न।
अब अगाडिबाट खिच्दिनु
त्यहीँ माथि राख न, हो त्यसमा नलडेकन। लड्छ लड्छ, तलै राखिदेऊ तलै।
यता छेउतिर राखे पनि हुन्छ कता। ल भयो।
मेरो नि एउटा फोटो खिच्नु। यो काँडो ल घन्टा बजाउनु पर्यो।
नाम तपाईँको?
मेरो नाम खत्री हो।
खत्री? ओ फोटो खिच्नु मन लाग्छ?
सुन्नु लाग्छ।
ए ल पक्ने त्यहाँनिर चेन्ज पैसा दिनु त मलाई, गरिदिनु त, लिनु यो तपाईँलाई है। हस्, खुसी भयो मान्छे। सो गाइज मैले चाहिँ फाइनली मेरो के भन्छ भने पूजाहरू गरिसकेँ। उहाँ भाइलाई चाहिँ मैले भेटेछु, कति राम्रो भाइ हुनुहुन्छ है।
पूजा गरेर पूजा आए आयो है, आए भिडियो हेर्न यो पूजा गर्नु
हाई गरिदिनु। मन्दिरको भाइ हुनुहुन्छ, आयो है, यो भिडियो हेरिदिनु होला होइन। ल ल अब हामी चाहिँ तल बाई बाई, अब हामी अर्को मन्दिर जान्छ ल।
बाई।
ल हस्, देखिहाल्नुभयो। अब हामी यो कालभैरव मन्दिर जान्छौँ। ए होइन, मन्दिर के हो? हो रियलमै हो।
रियलै हो, रियल हो।
ए गरेर आइसक्यो। अब यहाँ कालभैरव हुनुहुन्छ, उहाँको लागि पनि यो किनिसक्यो। अब हामी यहाँ पहिला कालभैरवको पूजा गर्छौँ है त। यो चाहिँ हाम्रो प्रसाद चौरी दुधै चढाइदिनु ल। हात ल्याउनु। त्यहाँबाट कस्तो हो हात टच त्यसले उ गर्नु न, त्यो एकछिन साइडमा राख्नु न।
अनि टच चाहिँ यसले समाउँछ, यसले समाउँछ। ल ल
ल मलाई छु सुन एकछिन, कपडा त्यो होला कति भयो नि।
सम्झेर यो त हजुरै भन्नु किनकि उसको हो नि त, दशाङ्गको कि थप्दै है त।
भन। तल लाने भइहाल्छ नि जता पनि, अलिक जहाँ कम छ हो त्यस्तोमा क्या।
बाहिर जाने हुन्छ
ल
सबै होस्। ल म एक राउन्ड ए दाइसँग कि
दाहिने त
लाइटर
ल
लाइटर
लाइटर त छ उसँग माग, दाइसँग छ कि?
होइन, पहिला आरती गर्ने हो कि।
तपाईँको निमिषे बत्ती नै कहाँ हाल्यो सिद्धिँदै सिद्धिँदैन।
ल अब आउनु। गाइस फाइनली हामी चाहिँ पूजा गरेर पनि मन्दिरमा तल माथि सन्तानेश्वर महादेव प्लस यता हाम्रो कालभैरव महादेवको दर्शन गरेर फर्किसक्यौँ। मेरो श्रीमानज्यू हस्बेन्डज्यू चाहिँ एकदम टु मच भोक लाग्यो भन्दै अगाडि गइसक्नु भएको छ। ऊ हेर्न सक्नुहुनेछ, म चाहिँ पछाडि पछाडि छु अनि म चाहिँ हिँड्दैछु यसरी। अब चाहिँ म यो क्लिप यहीँ टुङ्ग्याउँछु किनकि होइन अब तल छ हामीले अघि पार्किङ गरेको ठाउँमा स्कुटी पार्किङ गरेको छ, तल पुगेर अनि पेट पूजा पहिला गर्छौँ अनि पेट पूजा पछाडि हामी बाँकी क्लिप्स देखाउँछौँ हजुरहरूको लागि। ओके, त्यतिन्जेलको लागि छुट्टीमा है त। अब हामी कहाँ जान्छौँ?
अब सरासरी
खाजा खान होइन?
त्यहाँ हेरिन्छ खाना ठाउँ रहेछ भने, नत्र भएदेखि सर उता गएर उता खाइन्छ।
गइन्छ, सरासरी चाहिँ गइँदैन भोक लागेको बेलामा। त्यो साथीहरू होइन, अब हामी पहिला खाजा खाने ठाउँमा पुग्छौँ अनि मात्र म भिडियो क्लिप गर्छु किनकि घाम एकदमै छ। यहाँ मेरो मोबाइल यसमा सबै तातिन्छ अनि फेरि ब्याट्री पनि त्यति छैन, ब्याट्रीको ब्याकअप पुऱ्याउनु पर्ने हुन्छ है त। पहिला हामी खाजा खाने ठाउँमा पुगौँ है त। सो गाइस फाइनली हामी चाहिँ खाना खाने ठाउँमा आइसकेका छौँ
इन्डियन भन्छ है अब मलाई चाहिँ।
होइन, खाना खान आइसकेका छौँ। हामीले चाहिँ अब एकदम थाकेर टायर्ड पनि भइसकेको छ। म चाहिँ फर्स्टमा कफी खान्छु अनि त्यसपछि खाना खान्छु। खाना चाहिँ 15 मिनट टाइम लाग्छ नि भन्नुभयो, त्यही भएर अब पहिला खाना खान्छौँ। हामी चाहिँ सरासर भिडियो सिडियो नबनाइकन किनकि घाम चर्किसकेको थियो, एकदमै धुलो पल्युसन पनि बढेको थियो। बिहान चाहिँ एकदम राम्रो थियो अनि अहिले चाहिँ पल्युसन छैन, ए बिहान चाहिँ पल्युसन थिएन। अनि अहिले चाहिँ हामी आफ्नो खाना खाने ठाउँमा डेस्टिनेसनमा आइसकेको छ हामी दुईजना।
हिट हो हिट, टेम्परेचर।
पहिला अब हामी फटाफट खाना आएपछि खाना खान्छौँ ल, बाँकी क्लिपमा देखाउँछु।
फटाफट फटाफट खाऊ।
सो फाइनली गाइस चाहिँ मेरो चाहिँ कोल्ड कफी आइस अमेरिकानो आइसकेको छ, हेर्न सक्नुहुनेछ। पहिला चाहिँ म खान्छु ल। कोल्ड कफी चाहिँ एकदमै टेस्टी थियो, म चाहिँ एकदमै इन्जोय गरेर खाएँ किनकि यहाँ चाहिँ म अहिले भोइस ओभर गर्दैछु किनभने तपाईँको ब्याकग्राउन्ड म्युजिक बजिरहेको थियो, हिन्दी गाना नेपाली गाना, त्यही भएर कपिराइट आइन्छ, त्यही भएर मैले भोइस ओभर गरेको। अनि बुढाबुढी गफ गर्दा गर्दै यहाँ हाम्रो चाहिँ खानाहरू पनि आइसकेको छ। हामीले चाहिँ थकाली खाना चिकन सेटमा मगाएको थियौँ। मैले चाहिँ उहाँलाई ट्राई गर्नु त भनेको, उहाँले खाना एकदमै मिठो छ टेस्टी छ भन्ने कुरा गर्नुभयो र म पनि अब फटाफट किनकि टु मच हङ्ग्री भइसकेको छु भोक लागेर। अनि हामी चाहिँ फटाफट अब पहिला खाना खान्छौँ है त। यहाँको चाहिँ म पहिला हुन त पहिला पनि चाखेकै हो यो नेवारी खाना खाने ठाउँको, यो ठाउँको चाहिँ। सो अब मैले पनि चाखेँ र खाना चाहिँ एकदमै राम्रो लाग्यो, किन पनि भोकले हो कि के हो पनि खाना चाहिँ एकदमै छ। एकचोटि तपाईँहरूले पनि आएर भिजिट गर्न सक्नुहुनेछ। सो गाइस फाइनली हामी चाहिँ के भन्छ रुम पनि आएर म चाहिँ एकछिन रेस्ट गरेर पनि अब फ्रेस हुन्छु किनकि एकदमै टायर्ड भएको थिएँ किन दिनभरि यहाँदेखि उहाँ उहाँदेखि यहाँ गर्दा गर्दा, किनकि त्यति लङ बाटो धेरै कम भयो, धेरै भयो थियो नहिँडेको। सो आजलाई यति नै। Thank you for watching my video. Please like and subscribe गर्न नबिर्सिनु होला। अनि हाम्रो मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिन सक्नुहुनेछ। सो आजको वान डेको भ्लग यति नै। Bye bye, love you all.